आमा बुवाको आशीर्वाद भन्दा बढी अरूको आशीर्वाद लाग्दैन कि भन्ने मलाई लाग्छ हैन। त्यही भएर जता पनि हाम्रो ओपनिङहरू या जे हुन्छ आमा र बुवाको याद। योबाट उठेको जति पनि प्रोफिटहरू हुन्छ त्यो चाहिँ हामीले 25% चाहिँ हामीले त्यस्ता बालबालिकाहरूलाई राखेको छु जसले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन र स्कुलहरू जान पाउनु भएको छैन। मलाई चाहिँ कार कलेक्सनको हैन पहिलेदेखि सोख थियो। अब ठुलो भएपछि हैन अब 5-7 वटा कारहरू किनेर हैन चेन्ज गरी गरी चलाउने भने त्यो बच्चैदेखि रहर थियो।
छोरासँगै बुहारीको चाहिँ कतिको रहर छ नि आमालाई?
अब आमाले त रहर हुन्छ। त्यसले पैसा दिने बेला त मलाई विश्वास लागेन, खै किन कहाँदेखि पैसा ल्यायो भनेर अलिकति मलाई टेन्सन भयो कि
गिफ्टहरू
ए हजुर।
खै राम्रो।
गाली पनि खाएको थिएँ मैले।
अंशु वर्मा सरलाई नयाँ स्टेसनरीसँगै वर्मा नोटबुकको यो नयाँ बजार क्रितिपुरमा नयाँ शाखा खोल्नु भएकोमा धेरै धेरै बधाईसहित तपाईँ र आमालाई स्वागत छ सम्पूर्ण मिडियामा।
सबैलाई धेरै धेरै thank you so much, धन्यवाद।
Thank you.
आज आमासहित आउनुभयो होइन, पहिलोपटक कि पहिला पनि आइरहनु भएको थियो?
पहिला चाहिँ हाम्रो महेन्द्रनगरमा बर्मा नोटबुकको हाम्रो एक साल भयो ओपनिङ हुँदा, त्यहाँ चाहिँ अब भनौँ न त्यहाँ पनि मम्मीले नै अब उद्घाटन गर्नुभयो आमा बुवाले। यता चाहिँ
हामी दुईजना यसको
भनेको प्राय कार्यक्रमहरूमा नेताहरू अथवा केही सामाजिक प्रतिष्ठित व्यक्तिहरू ल्याएर रिबन काट्ने प्रचलन थियो। तपाईँले चाहिँ पोहोर पनि आमाकै हातबाट ओपनिङ गर्नुभयो, योपालि पनि आमाकैबाट ओपनिङ गर्नुभयो। के थियो सर यसको खास राज चाहिँ?
मेरो लागि चाहिँ होइन भन्दा आमा बुवा भन्दा ठुलो कोही पनि छैन क्या। आमा बुवाको आशीर्वाद भन्दा बढी अरूको आशीर्वाद लाग्दैन कि भन्ने मलाई लाग्छ होइन। त्यही भएर जता पनि हाम्रो ओपनिङहरू या जे हुन्छ आमा र बुवाको याद।
कतिवटा भयो हाम्रो अहिले यो ब्रान्च चाहिँ तपाईँहरूको नोटबुकको चाहिँ?
एउटा चाहिँ हाम्रो महेन्द्रनगरमा छ अनि यो चाहिँ दोस्रो ब्रान्च भयो। एउटा चाहिँ एक हप्ताभित्रै हाम्रो चक्रवर्ती ल कलेजको साइडमा अहिले बनिरहेछ, त्यो चाहिँ नेक्स्ट विक चाहिँ हामी ओपनिङ गर्छौँ। तिनवटा भयो टोटल।
तिन भयो है।
हजुर,
यहाँ चाहिँ के के छ, के के पाइन्छ? यो हाम्रै ब्रान्डका सामानहरू मात्रै हुन् कि सबै यहाँ पाइने अथवा बाहिरबाट पनि आएका छन् कि थोरै बताइदिनु न।
हाम्रो चाहिँ अब बर्मा नोटबुकको एउटा फ्याक्ट्रीमा चाहिँ हाम्रो जस्ट कपीहरू होइन जति पनि नोटबुकहरू हुन्छ त्यो चाहिँ हाम्रो आफ्नै हो, बाँकी स्टेसनरीको चाहिँ हामी अरूबाट लिएर त्यो हो।
भनेको यो कफीहरू यहाँ देखिएका चाहिँ सबै हाम्रै कम्पनीमा बनेको हो।
हजुर, यो जति पनि अब यो जति पनि हाम्रो यो कपीहरू छ यो बर्मा नोटबुककै हो र यो चाहिँ हाम्रो आफ्नै फ्याक्ट्री सुदूरपश्चिममा छ र त्यहाँबाट हामी ट्रान्सपोर्ट गरेर चाहिँ अब यता
त्यो त नयाँ बजारमा यो शाखा खोल्नुका केही कारणहरू होला नि, केही उद्देश्यहरू होला नि, केही लक्ष्यहरू होला नि तपाईँका?
हाम्रो चाहिँ अब भनौँ न अब धेरै बिजनेसहरू मान्छेहरूले अब धेरै बिजनेसहरू गरिरहेको हुन्छन् होइन। अनि मैले चाहिँ अब शिक्षातिर चाहिँ किन हात हालेको भन्दाखेरि अहिले जमानामा भनौँ न शिक्षाभन्दा ठुलो केही पनि छैन होइन। अझै पनि थुप्रै बच्चाहरू छ जसले पैसाकै अभावमा होइन पढ्न पाउनु भएको छैन र हाम्रो बर्मा नोटबुकको एउटा उद्देश्य के छ र मैले योभन्दा अगाडि पनि एनाउन्स गरेको छु र हामीले त्यसमा काम पनि गरिरहेको छु। योबाट उठेको जति पनि प्रोफिटहरू हुन्छ त्यो चाहिँ हामीले 25% चाहिँ हामीले त्यस्ता बालबालिकाहरूलाई राखेको छु जसले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन र स्कुलहरू जान पाउनु भएको छैन।
भनेको यो चाहिँ यहाँबाट आएको नाफा चाहिँ तपाईँको समाजसेवामा खर्च हुन्छ होइन सबै?
हजुर हजुर, अब 25% चाहिँ हामी त्यसमा छुट्याएको छौँ, बाँकी चाहिँ अब यसको पनि मेन्टेनेन्स हुन्छ, यसको र मेटेरियल हुन्छ, त्यसमा चाहिँ हामीले लगाएको छौँ।
भनेको बिना नाफामूलकको यो स्टेसनरी भनेर बुझौँ हजुर, अरू के के छ तपाईँका यो समाजसेवा गर्ने योजनाहरू पनि थोरै बताइदिनु न।
हजुर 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 हजुर। अब अगाडि भनौँ अब यस्तै अब स्कुलहरू चाहिँ हामीले स्कुल र एउटा हामीले इन्स्टिट्युसनहरू सोचेको छौँ। अब यो 2081 सालमा चाहिँ एउटा स्कुल र हाम्रो इन्स्टिट्युसन चाहिँ हाम्रो भनौँ न हाम्रो आफ्नै खोल्छौँ हामीले।
अच्छा, तपाईँहरूले यो आज स्टेसनरी ओपनिङसँगै स्नेह काखमा गएर पनि त्यहाँ पढ्ने साना साना बच्चाहरू जसले बुवा आमा गुमाएर एउटा आश्रमको आश्रय लिनुभएको थियो, जो सम्भवतः तपाईँहरू आज अलिकति व्यस्त समय हुँदै पनि हिजो गएर त्यो कार्यक्रम भ्याउनु भयो, थोरै बताइदिनु त सर।
यो अब बर्मा नोटबुकको ओपनिङमा चाहिँ हामीले ललितपुर स्थित हामीले स्नेही काखमा चाहिँ हामीले 100 जना वृद्ध आमा बुवाहरू र 17 जना जति बालबच्चाहरूलाई चाहिँ हामीले स्टेसनरीको आइटमहरू दिएको छ र आमा बुवालाई हामीले खानासाना खुवाएर चाहिँ हामीले यसको उपलक्ष्यमा भनौँ न खुसीकोमा होइन
भनेको त्यो मात्रै आश्रम जानुहुन्छ कि अरू अरू आश्रममा पनि तपाईँको भिजिट हुन्छ अब?
लगभग हामीले मैले चाहिँ अहिलेसम्म भन्दा सयौँ लगभग कञ्चनपुर कैलालीदेखि लिएर अहिले काठमाडौँको सयौँ आश्रमहरूमा चाहिँ मैले भिजिट गरिसकेको छु र अब बर्मा नोटबुकको जति पनि प्रोफिटहरू हुन्छ त्यो मध्येको 25% चाहिँ हामीले लिएर फेरि बाल आश्रम हामी जानेछौँ।
ओके, अब म थोरै आमासँग जोडिन्छु होइन। त्यो सानो उमेरमा छोराको धेरै प्रगति भयो भन्छन् सामाजिक सञ्जालतिर सबैजनाले, प्रगति पनि भएकै छ क्यारे होइन? कसरी लिनु भएको छ छोराको यो प्रगति हेर्नु त?
म त यतिको सोचेको थिएन, बाबुले यति छिटो यति राम्रो गर्न पाउँछ भनेर, तर सपना थियो।
सपना थियो, के बनाउने सपना थियो नि आमा बाबुलाई ठुलो भएपछि?
जे भए पनि हाम्रो बाबु राम्रो काम गरोस् भनेर सपना थियो। तर यति एउटै छोरा कान्छो, एउटा छोरी जेठी छोरी, एउटा छोरा बाबु कान्छो।
तपाईँको जेठो छोरा कि कान्छो छोरा अरे उहाँ? कि एउटा मात्रै हो? हजुर, एउटा कान्छो छोरा। सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो नि उहाँ, कस्तो बानी बेहोरको हुनुहुन्थ्यो, कतिको चकचके कतिको चञ्चले हुनुहुन्थ्यो, थोरै बताइदिनु न।
चकचके चञ्चल त कुरै नगर्नु, जिद्दी पनि लास्टै जिद्दी थियो, तर नराम्रो जिद्दी केही थिएन।
हजुर,
अब जसरी खेल्ने कुराहरू, घुम्नेहरू त्यति मात्रै, अरू त केही नै। गाडी साडी छिटो किनिदियो मम्मी जल्दी, त्यति थियो, अरू नराम्रो कुराहरू थिएन।
भनेको स्कुल पढ्दादेखि नै गाडी चढ्छु भन्नुहुन्थ्यो?
स्कुलदेखि हो, क्याम्पस पनि गयो गाडी चढेर, क्याम्पस
कन्ट्रोल।
रियालिटी कुरा हो यो।
भनेको तपाईँले क्याम्पस पढ्दादेखि नै गाडी चाहिँ चलाउन थालिसक्नु भएको थियो?
हजुर, मलाई चाहिँ कार कलेक्सनको होइन पहिल्यैदेखि सोख थियो। अब ठुलो भएपछि होइन अब 5-7 वटा कारहरू किनेर होइन चेन्ज गरी गरी चलाउने भने त्यो बच्चैदेखि रहर थियो।
कार बाइक यस्तो यस्तो सपना थियो जस्तो लाग्यो मलाई। बचपनमा भी खेलौनाको सपना थियो कारहरू, ठुलो भएपछि फेरि ठुलो कार चाहिने भनेर।
चाहियो है।
तर यसको ड्याडी
हुर्काउन बढाउन चाहिँ कतिको गाह्रो भयो कि सहज भयो कि कस्तो थियो आमा पारिवारिक अवस्था चाहिँ?
पारिवारिक अवस्था चाहिँ हाम्रो ठिक ठिकै थियो, मिडल क्लास जस्तै थियो, हामी हाइफाई थिएन।
हजुर,
तर यसको ड्याडीले बच्चाको सोख पुरा गर्ने जस्तै उनको सपना उनको पनि थियो, म जसरी पनि बच्चाको सोख पुरा गरौँ।
भनेको बुवाले चाहिँ छोराले जे भन्नु त्यही पुऱ्याइदिनुहुन्थ्यो।
एनी how जसरी भने
त्यति त
तर आज बुवा आउनु भएन नि होइन, आज यो धुमधामसँग यो स्टेसनरी ओपनिङ भइरहँदाखेरि खास काम व्यस्तताले नआउनु भयो कि समय नमिलेर हो कि
उहाँको चाहिँ अलिकति डेडीको चाहिँ अलिकति सन्चो पनि थिएन, त्यही भएर अनि उता पनि घरमा कोही नभएको अब डेडी चाहिँ यतै हुनुहुन्छ
प्रब्लम छ, सन्चो छैन। उता फ्याक्ट्री छ नि, उता फ्याक्ट्री हुनाले उनले पनि हेरविचार गर्नु पर्यो।
के भन्छन् नि आमा गाउँघरतिर, अल्ला घर पल्ला घरतिर तेरो छोराले त राम्रो गरे, यस्तो गरे उस्तो गरे चर्चा हुन्छ होला नि त गाउँतिर त,
अब गाउँतिर त अब राम्रोलाई राम्रै भन्छन्।
के के भनेर चर्चा गर्छन् उहाँलाई?
यही बाबु धेरै छिटो अगाडि बढ्यो।
धेरै छिटो अगाडि गऱ्यो राम्रो गऱ्यो भन्नुहुन्छ है,
अहिले पढेर पछि हुन्थ्यो, तर पढ्ने कालमा मतलब पढाइको उसमा सँगसँगै आफ्नो अगाडि बढिहाल्यो।
पढाइ सँगसँगै।
अगाडि बढिहाल्यो है। छोरासँगै बुहारीको चाहिँ कतिको रहर छ नि आमालाई?
अब आमालाई त रहर हुन्छ, तर जेठी छोरी छ अहिले,
रहर हुन्छ होइन?
पहिला जेठी छोरी गयो होइन
पहिला यसको दिदीलाई बिहे गरौँ त्यसपछि हुन्छ, टाइम हुन्छ,
भनेको अलि
अहिले समय भएको छैन, बाबु सानै छ,
टाइम सानो त छैन, सानो छैन, उमेर त भइसकेछ, तर अहिले टाइम छैन।
सानो छैन भनेको टाइम छैन। बुहारी चाहिँ तपाईँले खोज्दै राख्नु भएको छ कि बाबुले खोजेको छ नि, केही बुझ्नु भएको छ?
अब मैले त खोजेको छैन,
बाबुलाई खोज्न समय नै छैन।
न मैले त खोजे छैन, तर खोज्न ऊ छैन। अब यसले खोज्यो भने म समर्थन गर्छु, हेर्छु,
होइन, छोराले खोजेकोलाई एक्सेप्ट गर्नुहुन्छ बुवा आमाले?
एक्सेप्ट गर्छु, तर हेरविचार गरेर
ए हेरविचार गरेर। कस्तो खाले बुहारी पाएदेखि चाहिँ बिहा गराइदिइहालौँ जस्तो लागिरहेको तपाईँहरूलाई चाहिँ?
एक्सेप्ट। अब जसरी हामीहरू घरमा सबै व्यवहारिक छु त्यस्तै त्यस्तै हो,
जसले अगाडि बर्मा नोटबुक लैजाओस्।
त्यति हो।
त्यति हो। अब बाल्यकालका कुराहरू पनि थोरै जोडिए, धेरै कुरा गर्न लाउनु भयो त अंशु सरले रोकिहाल्नु भयो बिचैमा। अनि के भन्दै हुनुहुन्थ्यो नि, अनि के भन्दै हुनुहुन्थ्यो नि उहाँले रोक्नुभयो अलिकति
केही छैन, म रियालिटी भनेछु, त्यस्तो केही छैन हाम्रो घरमा, त्यस्तो केही छैन, रोक्ने कुराहरू छैन। फ्रेङ्कली
फ्रेङ्कली?
सबै फ्रेङ्कली, ड्याडी मम्मी छोराछोरी सब फ्रेङ्कली।
हामी फ्रेन्ड जस्तै छौँ घरमा पनि।
त्यो सानो उमेरमा छोराले आफ्नै कमाएर गाडी किनेर गाडीमा राखेर आमा बुवालाई घुमाउन हिँडिरहेछ, त्यो बेलामा चाहिँ कतिको खुसी लाग्दो रहेछ आमा?
लास्टै खुसी छ, अब के भन्नु, खुसीको आँसु पनि आउँछ। खुसी, लास्टै खुसी छु हामी, पुरै फ्यामिली खुसी छौँ हामी, पुरै फ्यामिली खुसी छु।
पुरै फ्यामिली खुसी हुनुहुन्छ?
बाबुले झन् सँगसँगै हामीले खुसी दिने सँगसँगै अगाडि समाजसेवा पनि गर्दैछ, त्यतिको लागि झन् खुसी छु हामी।
हजुर, खुसी हुनुहुन्छ है। जस्तो तपाईँले कमाएको पहिलो कमाइ चाहिँ आमाको लागि के दिनुभएको थियो याद छ?
पहिलो कमाइ नै मैले आमालाई नै दिएको थिएँ क्या, त्यस्तो गिफ्टहरू चाहिँ मैले दिएको थिएन, तर बट रकम जुन थियो पहिला मम्मीको हातमै मैले राखेको थिएँ।
नै गिफ्ट पनि दियो हामीले, रानीहार बनाइदियो।
कति रकम?
मलाई थाहै थिएन, तिमीले दिया हो त्यसैमा दियो,
त्यो पछि हो सुरुवात।
हजुर,
त्यसै बेला दियो ल। यहाँबाट सुनहरू बनाएर उता हामीले सबैलाई गिफ्ट दियो, हामीलाई थाहा पनि थिएन, सबैलाई, ड्याडीलाई, दिदीलाई, मलाई, सबैलाई।
ए फुपू त्यो गिफ्टहरू दिँदाखेरि सबैलाई
कति रकम चाहिँ दिनुभएको थियो पहिलो कमाइ?
पहिलो विड्र चाहिँ 25,000 जति थियो, I think 25,000 थिएन सुरु, 26,000 जति थियो सुरुमा मम्मीलाई दिएको।
26,000।
त्यसपछि चाहिँ अब त्यसपछिको इन्कमहरूदेखि चाहिँ हामीले पुरै परिवारलाई गिफ्टहरू,
यसले पैसा दिने बेला त मलाई विश्वास लागेन, खै किन कहाँदेखि पैसा लायो भनेर अलिकति मलाई टेन्सन भयो कि खै
ए हजुर,
गाली पनि खाएको थिएँ मैले,
राम्रो, खै मलाई थाहा भएन कि यो पैसा कहाँबाट ल्यायो जस्तो माने मैले। फेरि यसले फेरि देखायो, मम्मी यसरी आउँदो रहेछ पैसा भनेर।
स्टेटमेन्ट नै मैले देखाएको थिएँ।
भनेको छोराले टिकटक चलाउँछ, टिकटकबाट पैसा कमाएछ भन्ने चाहिँ थाहा थिएन तपाईँहरूलाई?
हामीलाई थाहा थिएन यस्तो टिकटकमा पनि पैसा। मैले त धेरै गाली गर्थेँ पहिले, पढाइ धेरै गर बेटा, त्यसपछि आफ्नो जे गर्नु छ गर भनेर।
तर फर्स्ट ट्राइपोड पनि तपाईँले किन्नु भएको थियो, त्यो स्ट्यान्ड
मैले स्ट्यान्ड लगाइदिएँ। फेरि यसको सोख थियो नि, सोख पनि पुरा सँगसँगै पढाइ सँगसँगै सबै गर्नु पर्यो, आमा बुवाको कर्तव्य।
भनेको उहाँ रुममा बसेर लाइभ बस्दाखेरि त अलिकति आवाजहरू आउने कराउने गर्दाखेरि त्यो मेसो पाउनु भएन है टिकटक चलाएको छ भनेर?
नै त्यस्तो हामीलाई केही फरक परेन।
केही भएन है, सुन्नु भएन यसले यसलाई बिले बिलाई जस्तो त्यो स्टाइलले उहाँ लाइभ बस्नुहुन्थ्यो पहिला होइन?
नै त्यस्तो हामीलाई सुनेको त त्यही नि रावेशको रुमहरू हाम्रो सँगसँगै हो, तर त्यस्तो हामीलाई केही लागेन।
गाली गर्नु भएन बाबु के गरेको यो नपढेर पढ्ने उमेरमा किन मोबाइलतिर झुमिरा किन कहेरा?
नै पढाइ पनि सँगसँगै गर्थ्यो यसले। पढाइमा पनि मतलब दिनभर पढ्ने विद्यार्थी थिएन यो, तर इक्जाममा राम्रै ल्याउँथ्यो। इक्जाममा कहिले हामीलाई मतलब कसैको अगाडि उ भएन कि हामीलाई बाबु
नपरे पनि नम्बर चाहिँ राम्रो आउँथ्यो।
भनेको रिजल्ट चाहिँ राम्रो हो नि, तर पढ्ने चाहिँ होइन खासै राम्रोसँग।
नै दिनभर लागालाग गर्थेन, तर पढाइको जो यसको हुन्थ्यो नि पुरा होमवर्क वगेरा पढिरहेको थियो।
भनेको आज अंशु सरका केही बाँकी रहेका कुराहरू बिस्तारै खोलिँदैछन्, आमाले खोल्दै हुनुहुन्छ।
नै त्यस्तो दुःख त केही दिएन। लास्ट जिद्दी सानोमा थिए, पछि पछि त
भनेको छोराले अलिक गल्ती गरेर काम बिगारेर कुटेका पलहरू पनि छन् आमासँग।
त्यो त स्टिल छ अहिलेसम्म।
अब आमाले नकुटेपछि त बच्चाहरू अगाडि बढ्दैन।
अनि के के गल्ती गर्नुभएको थियो सर तपाईँले त्यसरी आमाले कुटेको त क्षण अझै बिर्सिन सक्नुहुन्न
होइन, म चाहिँ पहिल्यैदेखि जिद्दी थिएँ कि जे चिज गर्नु छ गर्नु छ।
जिद्दी थियो।
मलाई जस्तै आज अब अहिले पो म आफै गरिरहेको थिएँ, पहिला चाहिँ अब जति समस्या भए पनि अब बुझ्थेन नि, म पनि सानै थिएँ। अब बाइक चाहियो त चाहियो भन्थेँ क्या, त्यस्तो जिद्दी क्या, आज चाहियो भने भोलि हुनु भएन, आजै चाहियो भने।
भनेपछि भन्यो भन्यो बरु
हजुर,
फेरि सानो वाला,
बन्दुकको गोली फर्केर तपाईँको गोली फर्किँदैन।
फेरि सानो चाहिँदैन, यसको मनमा ठुलो छ, ठुलै चाहिने हो फेरि। ठुलो चाहिने, सानो चाहिँदैन। जो इच्छामा ऊ भयो त्यही चाहिने।
सबभन्दा बढी ठुलो सपना चाहिँ हामीहरूको सबैभन्दा ठुलो सपना चाहिँ काठमाडौँमा घर बनाउनु थियो।
हजुर,
सो जब हाम्रो टिकटकदेखि राम्रो इन्कम भएको थियो अनि चाहिँ हामीले काठमाडौँमा घर चाहिँ बनाएको सुरुमा। त्यो चाहिँ हाम्रो बुवाको मेरो सबभन्दा ठुलो सपना भनेकै काठमाडौँमा एउटा घर हुनु पर्यो भन्ने थियो।
यसको ड्याडीको पनि सपना थियो काठमाडौँमा घर बनाउने,
कति समयमा बनाउनु भयो?
त्यो चाहिँ मैले डेढ साल टिकटक चलाएर चाहिँ मैले बनाएँ।
भनेको लाइभ बसेरै बनाउनु भयो। यो त पहिले आइसकेको छ, तपाईँले कति कमाउनु भयो, कता कता खर्च गर्नुभयो भनेर कतिवटा घर बनाउनु भयो समेत आइसकेको छ होइन?
तर अहिलेसम्म यो नराम्रो कुराहरूमा पैसा हालेको छैन।
हालेको छैन है? अनि छोराले बेलैमा टिकटक चलाएर चाहिँ राम्रो कमायो भन्ने भयो होला, पहिला चाहिँ गाली पनि गर्नुभयो।
हालेको छैन। मतलब यसलाई पैसाको महत्त्व छ, पैसा के छ भनेर यसलाई महत्त्व छ।
म त
भनेको अनावश्यक रूपमा खर्च गर्ने बानी छैन छोराको।
पहिला थियो तर अब गर्दैन। ड्याडीको बेलामा थियो।
आफ्नो पैसा कमाएर
भनेको ड्याडीको कमाइमा चाहिँ जति नै खर्च गर्दैन, आफूले कमाउनु थालेपछि चाहिँ अहिले
आफ्नो राम्रो नराम्रो काम गर्दैन, आफ्नो पैसामा राम्रै गर्छ। हामीलाई चित्त बुझेछ, चित्त बुझ
राम्रै चित्त बुझेको छ। त्यसो कहिलेकाहीँ घर बसेको बेला यसो भान्सातिर सघाउने पकाउने चलाउने गर्ने बानी छ कि छैन छोराको?
त्यो त छ। म अगर बिजी भएपछि त भाँडाकुँडा पनि धोइदिन्छ, किचन सफा गरिदिने, त्यो त छ।
हजुर,
त्यसमा ऊ छैन, सबमा पर्फेक्ट छ।
खाना पनि पकाउन आउँछ मलाई,
खाना पनि पकाउँछ।
छोराले पकाएको चाहिँ कुन खाना मनपर्छ नि आमालाई बढी?
केही पनि मन पर्दैन फेरि।
रोटी त धेरै राम्रो आउँदैन, तर चाउचाउ चाहिँ नुडल्सहरू राम्रो बनाउँछ। नुडल्सहरू,
चाउचाउ चाहिँ मिठो पकाउनुहुन्छ होइन?
चिया पनि मिठो पकाउँछ।
मिठो पकाउनुहुन्छ। अनि तपाईँले कुरा लुकाउनु भयो क्या, गल्ती गरेर कुटाइ खा भन्नुभयो, तर त कुरा अलिक प्रश्न आएन कि।
होइन, अब जिद्दी थियौँ अलिकति होइन, त्यही भएर अब आमा बुवाले
स्कुल जानु बेला कि आज जानु छैन त जाँदैन, मैले जति कुटिदिएँ भने
भनेको उसको मनमा स्कुल जान छैन भनेपछि गएन गएन।
छैन त छैन। सानो पनि काखीमा लिएर बसमा जाने बेला पनि काखीमा घर आइहाल्थ्यो। यति बदमास थियो कि यो स्कुल जाने बेला, तर इच्छा छ भनेर जान्थ्यो।
ठिक छ ठिक छ ठिक छ।
भनेको छोरा सानो बदमास रहेछ यस्तो गर्ला भन्ने चाहिँ कतै नै सोच्नु भएको थिएन होला मनमा, छोराले नि यस्तो गर्ला मेरो छोराले भनेर।
सोच्न त सोचे थिएँ राम्रै गर्ला, किन यसको ड्याडी पनि त्यति हाम्रो घरमा ऊ छैन कि मतलब संस्कार पनि त्यस्तै मिलेछ, राम्रै गर्छ, तर यति छिटो गर्छ हामीलाई थाहा थिएन।
हजुर, थाहा छैन है। त्यसो भने अब छोराको त सबै कुरा राम्रो छ, हुन त आफ्नो छोरालाई कसले नराम्रो भन्छ र, तर पनि एउटा नराम्रो बानी चाहिँ तपाईँलाई केही छ भने छोराको भन्दैन आज।
नराम्रो बानी त केही छैन अहिलेसम्म त देखेको छैन। अब अगाडि
अगाडि पनि देखिँदैन।
ढाँट्नु भयो होला आमाले यो चाहिँ,
छैन, त्यस्तो नराम्रो बानी त छ।
केही कुरा पनि सोध्ने हो,
आज मम्मी पहिलोचोटि मिडियामा आउनु भएको छ, उहाँलाई के बोल्छु भन्ने पनि उहाँलाई, तर उहाँले ट्रुथ नै भन्छन् क्या, सत्य नै
तर जे भन्नुभएको छ सत्य नै
म
बोल्छ।
भन्नुभएको छ।
सच्चाइ भनेको
उहाँ इनोसेन्ट हुनुहुन्छ क्या एकदम धेरै, के त्यस्तो डर लाग्ने चिजै छैन क्या।
तर तपाईँलाई फेरि डर लागिरहेको केही कुरा भनिदिनुहुन्छ कि भनेर
त्यस्तो केही छैन।
छैन है। आमा जस्तो छोराले टिकटकबाट काठमाडौँमा घर बनाउनु भयो, तपाईँहरूको सपना थियो काठमाडौँमा घर बनाउने, गाडी चढ्ने त हरेकको सपना हुन्छ। छोराले बनाएको घरमा पहिलोपटक आउँदाखेरि कतिको खुसी हुने रहेछ, के सोच्नुभयो मनमा, त्यो पनि थोरै बताउनु न आज।
मलाई के खुसी लाग्यो कि यसको ड्याडीले सपना सोचेको पुरा गरे कि बाबुले। यसको ड्याडीले सोच्नु भएको थियो काठमाडौँमा घर बनाउँछु, उनले सोचिराखेको बेला यसको बाबुले बनाइदियो, धेरै खुसी लाग्यो।
धेरै खुसी हुनुभयो। ओके, भनेपछि अब छोराको पनि बिहे गर्ने बेला भयो, बुहारी चाहिँ छोराले खोज्यो भने
तपाईँ घुमाइ फिराएर फेरि बिहेमा जानुहुन्छ रे।
सोच्नु होला भन्नुभएको छ होइन। अब यो स्टेसनरी ओपनिङमा आज आफैबाट रिबन काट्नुभयो, अब छोराको पसलमा आमाले रिबन काट्नु जति खुसीको कुरो अरू के हुनसक्छ र होइन?
आमा बुवाको भनौँ न, आमा बुवाको पैसामा त सबै बच्चाहरू रमाउँछन् होइन।
हजुर,
जो आमा बुवाले आफ्नो बच्चाहरूको पैसामा रमाउने त्योभन्दा ठुलो खुसी बच्चाहरूलाई केही पनि हुँदैन।
छोराले समाजसेवा गरिरहेछ नि आमा, जस्ता साना साना दुखी बाल बालिकाहरू जसका बुवा आमा छैनन्, जो अपाङ्ग छन्, जो अशक्त छन्, जसको सहारा छैन, उनीहरूलाई बेला बेलामा गएर सहयोग गरिरहनुहुन्छ। कतिको खुसी लाग्छ नि यो समाजसेवा गरेको छोरा चाहिँ।
यसको खुसी चाहिँ यसको समाजसेवाको पहिलादेखि थियो कि आफ्नो ड्याडीको कमाइमा पनि यसले गरे हो। यसले धेरै खुसी थियो कि म समाजसेवा गरौँ, तब गरिरहेको थियो बाबुले, पहिलादेखि गरिरहेको थियो। ड्याडीको पनि जान्छु, धेरै टाढा टाढा त जाँदैन, नजिकमा जान्छु, नजिक नजिक जान्छु, टाढा टाढा।
तपाईँलाई पनि लैजानु भएको छ सँगै आश्रमहरूतिर? ए, नजिक नजिकमा जानुहुन्छ। ओके, अब हामी स्टेसनरीमा छौँ सर, यो नयाँ बजार किर्तिपुरको स्टेसनरी।
किर्तिपुरको नयाँ बजार
अब यहाँ के के छन् थोरै पाइने सामानहरू यो पनि थोरै
स्टेसनरीमा चाहिने सबै सामानहरू छ। स्पेसली चाहिँ अब हाम्रो बर्मा नोटबुक छ। यो बर्मा नोटबुक चाहिँ अब भनौँ न बजारमा थुप्रै नोटबुकहरू छ, किन बर्मा नोटबुक नै लिने, किन अंश बर्माकै लिने भन्ने के छ भन्दाखेरि यो चाहिँ हामीले अब आफ्नै ब्रान्ड भएको कारणले एक त हाम्रो अलिकति डिस्काउन्ट छ यसमा होइन। बच्चाहरूले चाहिँ भनौँ न महिनामा कम्तीमा पनि 20-25 वटा कपीहरू युज गर्नुहुन्छ भने त्यहाँदेखि 20 रुपिस पनि डिस्काउन्ट भयो भने कम्तीमा 1000 रुपियाँ बाँच्छ क्या स्टुडेन्टहरूलाई। त्यो 1000 रुपियाँ उहाँले अरू चिजमा युज गर्न सक्नुहुन्छ। किन अंशले सस्तो दियो त कपी, किन अंश बर्मा कपी सस्तो छ भन्दाखेरि यसमा पन्ना कम छ कि पेपर राम्रो छैन, त्यस्तो होइन। यो हाम्रो आफ्नै फ्याक्ट्री र हाम्रो आफ्नै स्टेसनरी भएको कारणले चाहिँ हामीले अलिकति डिस्काउन्टहरू दिएको छौँ। त्यो मध्ये चाहिँ अब भनौँ न स्टुडेन्टलाई अलिक सजिलो होस्।
भनेको स्टेसनरी त तपाईँले हेर्न भ्याउनुहुन्न होला, यहाँ चाहिँ कसले हेर्छ, कसलाई जिम्मा लाउनु भयो?
उहाँ चाहिँ अब एकजना बहिनी र एकजना हाम्रो भाइलाई राखेको छौँ होइन, भनौँ स्टाफहरूले उहाँहरूले नै हेर्नु।
हजुर, भनेको रोजगारीको अवसर पनि भयो होइन।
हजुर हजुर।
यो नोटबुकको बाहिरपट्टि होइन यहाँ 100% नेपाली भनेर नेपालको झन्डा देखियो, कतै जहाँ चिया भन्ने पनि देखियो यहाँ चियाको होइन, कति कलमहरू देखियो। के छ सर यो यसको विशेषता चाहिँ के हो यसको आउट भागमा चाहिँ यस्ता चित्रहरू राख्ने,
अब हाम्रो चाहिँ भनौँ न धेरैले अब होइन नेपालमा केही पनि रोजगार छैन भनेर युवाहरू विदेश जानुपर्छ, विदेशमै नै हुन्छ, नेपालमा रोजगार नै छैन भने त्यस्तो होइन। हामीले पनि नेपालमा के गर्न सक्छौँ भने नेपालको कपी भएर हामीले विदेशी फोटो किन हाल्ने होइन, नेपालको ब्रान्ड भएर हामीले बाहिरको ब्रान्डको फोटो किन हाल्ने भनेर हाम्रो अब नेपालकै झन्डा भनौँ न नेपालकै अब अझै कपीहरूमा चाहिँ हामीले नेपालको टुरिस्टियल एरियाहरू चाहिँ टुरिस्ट एरियाहरू चाहिँ हामीले राखेको छौँ।
यो जहाँ चिया त्यहाँ म, यसको चाहिँ अर्थ के हो सर?
जहाँ चिया त्यहाँ भन्दाखेरि अब भनौँ न अहिले हाम्रो नेपाली समाज भनेकै अब जता बस्छ हामी चिया गरेर एउटा चिया खाँदै हामी माया साटासाट गर्छौँ क्या होइन। अब तपाईँहरूको टिमले पनि सबैभन्दा बढी नै माया साटासाट हुने भनेकै चियासँगै होला भने जहाँ चिया त्यहाँ म, त्यहाँ हाम्रो मायालाई भनौँ न सेयर क्या।
त्यो मायालाई चियासँग सेयर हुन्छ। अब अन्तिममा साथीहरूको केही प्रश्न छ भने कृपया राखिदिनु होला।
अब त केही पनि प्रश्न नहोला।
हस्, फेरि पनि तपाईँ र तपाईँको टिमलाई धेरै धेरै बधाई छ।
ल सबैलाई धेरै धेरै thank you so much. ल सबैलाई एकदम धेरै धेरै thank you so much.
हस्।